नमस्कार, स्मार्टजेन फाइनेन्स और डिजिटल हबद्वारा प्रस्तुत आजको शेयर बजार खबरमा तपाईलाई हार्दिक स्वागत छ। अब सुरु गरौँ आजको बजारका प्रमुख समाचार।
आज नेप्सेमा 1.53 अङ्कको वृद्धि, 8 अर्ब 22 करोड बढीको कारोबार। 114 कम्पनीले कमाए भने 134 कम्पनीले गुमाएका छन्। 13 कम्पनीको कुनै पनि परिवर्तन भएको छैन। 5 कम्पनी पोजिटिभ सर्किटमा लाएर बन्द भएका छन्। एमएलबिबिएल कम्पनी आज नेगेटिभ सर्किट लागेको छ। टप टर्नओभर र टप भोल्युम आउने कम्पनीमा एकेजेसिएल, टप ट्रान्जेक्सनमा एसवाई प्यानल।
अब प्रस्तुत छ आजको नेप्से अपडेट विस्तृतमा।
आज नेप्से सुरुवाती चरणमा केही वृद्धिको यात्रा सुरु गरे पनि प्रेसरको दबाव पछाडि फेरि केही ओह्रालो लाग्ने प्रयास गरेको थियो। केही वृद्धि र गिरावटको दबदबासँगै सामान्य अङ्क 1.53 अङ्कले वृद्धि भएर नेप्से 2695.73 अङ्कमा बन्द भएको हो। आज टप गेन गर्ने कम्पनीमध्ये एसवाई प्यानल, सेल, हिमस्टार, सानवी, बन्दीपुर रहेका छन् भने टप लुज गर्ने कम्पनीमा एमएलबिबिएल, क्रेस्ट, एसएसएचएल, आरएचजिसिएल रहेको छ। त्यसैगरी टप टर्नओभरमा एकेजेसिएलकै दबदबा रह्यो भने टप भोल्युममा पनि एकेजेसिएलकै हावी रह्यो। टप ट्रान्जेक्सनमा एसवाई प्यानल, बन्दीपुर र एकेजेसिएल साथै एसएसएचएल नै रहेको छ। यसरी नेप्से आज 1 करोड 75 लाख बढी किताको कारोबारमा 91,000 प्लस ट्रान्जेक्सनमा 8 अर्ब 22 करोड बढीको टर्नओभर रहेको हो।
अब आउनुहोस् एकछिन नेप्सेको प्राविधिक विश्लेषणतिर लागौं।
अब लागौँ नेप्सेलाई प्राविधिक विश्लेषणका आधारमा हेर्दा यदि ट्रेन्ड एनालाइसिसका आधारमा हेर्ने हो भने नेप्सेले higher low, higher low, higher low, higher low बनाउँदै गएको, अहिले पनि हायर लो कायमै भएको देखिन्छ। यस कारणले पनि नेप्से अप ट्रेन्डमा छ भनेर अनुमान लगाउन सकिन्छ। अब सपोर्ट र रेजिस्टेन्सको मनोवैज्ञानिक आधारमा हेर्ने हो भने चाहिँ यो नेप्सेले माघको 6 गतेको दिन जुन एउटा रेजिस्टेन्सलाई ब्रेकआउट गरेको थियो, अहिले पनि त्यही महत्त्वपूर्ण एरियामा आएर सपोर्ट बनाइराखेको छ। अब मुभिङ एभरेजका आधारमा हेर्ने हो भने मुभिङ एभरेजका आधारमा नेप्सेले 3 दिन अगाडि सेल सङ्केत दिएको थियो, त्यो अहिले भ्यालिड नै छ। अब बोलिङ्गर ब्यान्डको आधारमा हेरौँ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई धकल्दै गइरहेको थियो। आजभन्दा चौथो कार्यदिनको अगाडि चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर क्यान्डलहरू तल तल झरिराखेको थियो र अहिले वर्तमान अवस्थामा हेर्दा आजको दिन प्राइसले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई सपोर्ट बनाइराखेको अवस्था छ। अब यसले मिडल ब्यान्डलाई क्रस गरेर तल जान्छ या माथि जान्छ, हामीले भोलिको दिनमा हेर्न सक्छौँ। आरएसआई हेर्ने हो भने आरएसआई 70 काटेर माथि गएको थियो, लगभग 75सम्म पुगेको थियो। त्यसपछि आरएसआईले निरन्तर ओह्रालो लागेर अहिले 54को एरियामा आएर, 54को बिन्दुमा आएर सपोर्ट बनाइराखेको छ। अब यसले यदि फर्केर सपोर्ट बनाएर यो एरियालाई माथितिर जान्छ भने आरएसआईले फेरि स्ट्रेन्थ लिएको, नेप्सेले फेरि स्ट्रेन्थ लिन सक्छ भन्ने कुरा हामीले आरएसआईको आधारमा अनुमान लगाउन सकिन्छ। अब भोल्युम र प्राइसलाई कम्पेयर गरेर हेऱ्यो भने जब प्राइस झर्दै गएको छ त्यसपछि भोल्युम पनि डाउन आउँछ। यो अवस्थामा प्राइस घटेको बेलामा भोल्युम नआएपछि घटेको प्राइसलाई भोल्युमले साथ दिन, घटेको प्राइसलाई भोल्युमले साथ दिएको छैन भनेर अनुमान लगाउन सकिन्छ। जब प्राइस ओह्रालो लाग्दै गरेको छ, प्राइस घट्दै जाँदा भोल्युम पनि घट्दै गरेको छ, यो अर्थमा पनि घटेको प्राइसलाई भोल्युमले साथ नदिएको भन्न सकिन्छ। यस कारणले पनि आगामी दिनमा फेरि अब नेप्से चाहिँ अहिले सपोर्ट एरियामा जुन छ, अहिले जुन सपोर्ट एरियामा छ यसलाई सपोर्ट बनाएर फेरि ब्याक हुन्छ कि माथितिर फर्कन्छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। यसैका आधारमा किनबेच गर्ने आधार नबनाउनु होला। यसलाई यो विश्लेषण हामीले एउटा शैक्षिक उद्देश्यको लागि तयार गरिएको हो। यसका आधारमा कुनै पनि स्टक्सहरू किन्ने बेच्ने आधार नबनाउनु होला। धन्यवाद।
यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। आगामी दिनहरूमा पनि महत्त्वपूर्ण अपडेट हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नछुटाउनुहोला। बिदा हुन्छु, नमस्कार।